मीन राशि हुने व्यक्तिका 10 घातक गल्तीहरू छन्। यिनै 10 घातक गल्तीले मीन राशि हुनेहरूलाई सताएको हुन्छ। शत्रु छैनन् बाहिर मीन राशि हुनेहरू, तपाईहरूको भित्रकै यो 10वटा गल्तीहरू काँडो बनेर तपाईभित्र बिजेका हुन्छन्। आज तपाईलाई चिनाइदिन्छु, निकाल्नु होला। हो, तपाईलाई यिनै 10 घातक गल्तीले जीवनमा कहिले उँभो लाग्न दिँदैन, कहिले माथिल्लो लेभलमा पुग्न दिँदैन। मेषदेखि मीन राशिसम्मका 12वटै राशिको विभिन्न राशिफलहरू, व्यक्तिगत जीवनमा सुधार्नै पर्ने 10 घातक गल्तीहरू र भाग्योदय कसरी हुन सक्छ इत्यादि विभिन्न कुराहरू मैले डिजिटल पुजारी युट्युब च्यानलमा राखिसकेको छु। हरेक मान्छेको आएको छ, हेरिदिनु होला। यो उमेरदेखि नै ज्योतिष शास्त्रलाई पढ्दै आएको म आचार्य ज्योतिषी पण्डित माधव कृष्ण गुरागाई, मीन राशि, मालिक ग्रह बृहस्पति। बृहस्पतिले रुल गरेका हुन्छन्। गुरु बृहस्पति देवताले पनि मान्ने सबैभन्दा सज्जन ग्रहहरूमा एकदमै सौम्यकारक र एकदमै सात्विक ग्रह, ज्ञानी ग्रह। त्यसले गर्दाखेरि तपाईहरू जल तत्त्व भएका कारणले एकदम ज्ञानी, गुरु बृहस्पति सबैलाई सम्मान गर्ने, माया गर्ने, अर्काको नहोस् भनेर कहिले पनि कुभलो नचिताउने, सबैलाई होस् भन्ने खालको परिस्थिति, सबै सुखी भएको देख्न चाहने मान्छे हो तपाईँ। एकदम सज्जन हुनुहुन्छ, सद्गुणी हुनुहुन्छ, परोपकारी हुनुहुन्छ। तर पनि तपाईँ किन आज असम्म असफल बन्नुभएको छ त? हो, कोही सफल हुनुभएको छ, तर जसले यी 10 घातक गल्तीहरू बुझ्नु भएको छ। तपाईँ भित्रको गल्तीहरू केलाइदिन्छु है त आज। पहिलो गल्ती के हो त भन्दाखेरि तपाईँहरू अत्यधिक भावनात्मक हुनुहुन्छ, भावनामा छिट्टै बहकी हाल्नुहुन्छ, अर्काको दुःख मेरै हो भन्ने लाग्छ तपाईँलाई, सुन्न मन लाग्छ, कष्ट बुझ्ने क्षमता हुन्छ। यही भावनात्मक प्रकृतिको तपाईँ हुनुहुन्छ। जानेर अथवा अनजानेर मान्छेले जोसँग जहाँ जस्तो कुरा पाइन्छ त्यही आश गरेको हुन्छ। तपाईँसँग भावनात्मक बढी भएका कारणले मान्छेहरू जोडिन्छन् पनि, तपाईँसँग सहयोग माग्छन् पनि। तपाईँले आफ्नै दुःख हो, होस् न त, परोपकार गरौँ न त भनेर परोपकार गर्नुहुन्छ। तर कलियुगमा सबै तपाईँ जस्ता हुँदैनन् नि त। त्यसले गर्दाखेरि तपाईँको यो भावनात्मक गल्ती, भावनात्मक प्रकृतिका कारणले तपाईँ आफ्नै कारणहरू फस्नुहुन्छ। मान्छेहरूले बुझेरै तपाईँ कहाँ आएका हुन्छन्। तपाईँ पनि कति कुराहरू बुझ्नुहुन्छ कि दिउँ कि नदिउँ, मैले सहयोग गरौँ कि नगरौँ, कुनै पनि परिस्थितिमा व्यापार होस्, बिजनेस होस्, उधारो दिने पक्ष होस् अथवा कसैलाई ऋण दिने पक्ष होस्, विभिन्न पक्षमा, कि एउटै पक्षमा भनेको होइन, तपाईँले बुझ्नु होला यो कुरा। त्यसले गर्दाखेरि तपाईँ सहयोग गर्दा गर्दै फस्नुहुन्छ, किनकि कलिकालमा सबै आफू जस्तो हुँदैनन्, सहयोगी हुँदैनन्, कोही काम बनाउनका लागि पनि आएका हुन्छन्, त्यसलाई चिन्नु पनि हुन्छ घरिघरि। तर तपाईँले एकचोटि नठोकर खाइ त तपाईँलाई बुद्धि नै पलाउँदैन। दोस्रो घातक गल्ती, एक एक गल्ती खोल्दैछु तपाईँको होइन, एकदम तपाईँ एकदम ऊर्जाशील मान्छे हो, गर्न मन लाग्छ तपाईँलाई, एकदम केही गरौँ भन्ने लाग्छ, तर तपाईँको एउटै नराम्रो बानी हुन्छ, भोलि गर्छु, एकछिनमा गर्छु, भाका राखेको राखे गर्नुहुन्छ, गरिहाल्ने प्रकृति रहँदैन। मीन राशिमा ज्ञान त धेरै हुन्छ हो, गुरु बृहस्पति हो, सबैलाई ज्ञान दिन सक्ने मालिक ग्रह तपाईँलाई रुल गर्ने, गर्न मन लाग्छ, बाटो देख्नुहुन्छ, तर एकछिनमा गर्छु गरौँला भन्दा भन्दै तपाईँको जिन्दगीमा त्यो कुरो चाहिँ नि बेला बेखतमा आइरहेको हुँदैन र तपाईँलाई हानि भइरहेको हुन्छ। हो, थाल्न एकदमै ढिलो हुन्छ, तपाईँलाई भाका राख्नुहुन्छ, त्यो चाहिँ नि खराब बानी हो। अब तेस्रो घातक गल्तीको विषयमा भन्दैछु। तपाईँ जलतत्व भएका कारणले पनि ओभर थिङ्किङ गर्ने, धेरै सोच्नुहुन्छ कि, त्यसैले प्लान धेरै बनाउनुहुन्छ, ज्ञानभित्र धेरै छ, यो गर्दा यस्तो यस्तो भन्ने कुरा बुझ्न एकदमै गहिरेर बुझ्न सक्ने, तर यही ओभर थिङ्किङ को स्वभावले गर्दाखेरि तपाईँलाई हानि गरेको हुन्छ। किनकि तपाईँले सोच्नु त धेरै हुन्छ, तर तत्काल रियाक्सन तपाईँबाट चाहिँ हुँदैन फेरि कामको लागि हो। त्यसै गरी चौथो नम्बरको घातक गल्ती के छ त भन्दाखेरि तपाईँ चाहिँ नि सङ्कोची प्रवृत्तिको हुनुहुन्छ, ठोस निर्णय लिन नसक्ने। यसलाई दुई स्वभाव राशि पनि भनिन्छ। यो गरौँ कि त्यो गरौँ कि तपाईँसँग कुरो आएको हुन्छ होइन, ओभर थिङ्किङ गरेर एक सोचेको सोचे गर्नुहुन्छ र ठोस निर्णय लिन नसक्नु तपाईँको यो प्रमुख घातक गल्ती हो। यसै गल्तीका कारणले उमेरमा, समयमा, तपाईँको परिस्थितिमा त्यस्तो योगहरू पनि बनेको हुन्छ जुन निर्णयले तपाईँको जीवन बदलिदिन सक्थ्यो भनेदेखि गरौँ कि नगरौँ भन्दा भन्दै तपाईँको चाहिँ परिस्थितिहरू, समयहरू गइसकेका हुन्छ र तपाईँको यो ओभर थिङ्किङले तपाईँलाई समयमा निर्णय दिलाउन नसक्दाखेरि हानि र नोक्सानी अवश्य पनि गरेको हुन्छ। पाँचौँ नम्बरको गल्ती भनेको तपाईँको मालिक ग्रह बृहस्पति यो एकदमै राम्रो गुण हो तपाईँको, अर्काको दुःख देख्न सक्ने, परोपकार, अर्काको कष्ट बुझ्न सक्ने कति राम्रो। तर यही घातक गल्ती तपाईँको हेर्नुहोस्, अर्काको दुःख बुझ्न सक्नुहुन्छ, अर्काको पीडा पनि मेरै पीडा हो, अर्कालाई दुःख दिनु हुँदैन भन्ने भावना तपाईँमा रहन्छ। तर यो कलिकालमा अर्काको दुःख बुझ्नु पनि हानिकारक हुँदो रहेछ। तर आफ्नो प्रति फोकस तपाईँ गर्न सक्नुहुन्न, जसले गर्दाखेरि उसले चाहिँ कुरो बुझ्छ, त्यहाँ चाहिँ काम निकाल्न सकिन्छ भनेर तपाईँसँग मान्छेहरू एकदमै काम निकाल्ने प्रयोजनले पनि धेरै मात्रामा जोडिन्छन् र तपाईँलाई फसाइदिन्छन्। कलियुग हो, जोगी नै जान्नुहुन्न तपाईँ, ग्रहले रुल गरेको हुन्छ, ज्ञानी हुनुहुन्छ हो, परिवर्तन गर्न सकिन्छ, तर बुझेर नबुझेर पनि हो यो कुराहरू। कसरी परिवर्तन गर्ने बाटा छन् नि त, अन्तिममा परिवर्तनको बाटो भन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई निकै फलदायक छन्। त्यसले गर्दा यो पाँचौँ गल्ती कमेन्टमा लेखिदिनु होला, ओम गुरवे नमः। बृहस्पति गुरु ग्रहले तपाईँलाई आशीर्वाद दिएका हुन्छन् र तपाईँलाई एकदमै राम्रो फल दिएका हुन्छन्, लेख्नुहोला। छैठौँ नम्बरको गल्ती के हो त भन्दाखेरि तपाईँ आफ्नो कुरामा बढी ख्याल राख्न चाहनुहुन्न कि आफ्नो कुराप्रति फोकस गर्न चाहनुहुन्न। के हुन्छ त भन्दाखेरि बढी वाद विवादमा फस्दिनुहुन्छ। तपाईँले कति सबै ठाउँ तपाईँले सुधारेर पनि सुध्रिँदैन, सबै चिज मेरो कन्ट्रोलमा हुनुपर्छ भन्ने पनि छोडिदिनुहोस्। अनि तपाईँ वाद विवादमा पर्ने जुन परिस्थितिहरू बेला बेलामा केही वाद विवाद भयो भनेदेखि तपाईँ त्यहाँबाट निस्किनै सक्नुहुन्न। भइगयो यसलाई छोडिदिउँ, उसलाई जित्न दिउँ भन्ने हुँदैन। कसरी म पनि ज्ञानी हुँ, ज्ञानको घमण्ड पनि हुन्छ अरे क्या बृहस्पतिले रुल गर्ने राशिलाई। तपाईँमा अरूमा पनि यस्ता कुरा हुन्छन्, तर तपाईँमा विशेष रुल गरेको भएर यो ज्ञानको घमण्ड देखिन्छ अरे। ज्ञानका देवता हुन् नि त। तपाईँलाई अर्काले जितेको मन पर्दैन, यही कारणले मैले जित्नुपर्छ भन्ने परिस्थितिहरू ज्ञानको सन्दर्भमा, कुनै विवादको सन्दर्भमा तपाईँले जिन्दगीमा धेरै भोग्नु परेको हुन्छ। कहिलेकाहीँ के हुन्छ भनेदेखि राम्रो मान्छेसँग विवाद भइदियो भनेदेखि त्यो कुरा पनि बिग्रिन्छ। यो विवादमा पर्ने बानी चाहिँ सुधार्नु होला, आफ्नो कामसँग मतलब राख्ने गर्नुपर्छ तपाईँले। सातौँ नम्बरको गल्ती, तपाईँमा सहनशीलताको कमी एकदमै धेरै हुन्छ। हो, एकदमै छिटो रियाक्सन गर्न सक्नुहुन्छ तपाईँ। सहनशीलताको कमी तपाईँमा एकदमै बढिरहन्छ। बृहस्पति ज्ञानका त हुन् गुरु, ज्ञानका चाहिँ देवता हुन्, तर जब रिस उठ्यो, जब अलिकति भने जस्तो भएन भनेदेखि फेरि एकदमै नराम्रो पनि हुन्। ज्ञानी व्यक्ति नराम्रो भयो भने भयङ्कर हुन्छ नि त, तपाईँसँग त डराउनु पनि पर्छ। त्यसले गर्दाखेरि तपाईँमा सहनशीलताको कमी हुन्छ। तपाईँ अनि कहिलेकाहीँ विचार गर्नुभएको होला, आफूभित्र छानेर भित्र गुदेर के अरे भएको कुराहरू खोज्ने कुरा हो। तपाईँले कहिलेकाहीँ कसैलाई केही कुरा अलिकति त्यस्तो भइहाल्यो भने खिल्ली उडाउनु पनि बडा तेजिलो हुनुहुन्छ अरे तपाईँहरू, होइन? यो यही भित्र पर्छ, खिल्ली उडाउन एकदम सक्ने। त्यसै गरी सातौँ गल्ती हो यो। आठौँ गल्ती तपाईँको भयङ्कर नराम्रो छ, हो, क्रूर बाणीको हुनुहुन्छ। तपाईँ सत्यलाई सत्य नै हो भनेर भनिदिनुहुन्छ, यथार्थ कुरालाई जस्ताको त्यस्तै बोलिदिनुहुन्छ। देवतालाई शिक्षा दिने गुरु बृहस्पतिले रुल गरेर घुमाउन जान्नुहुन्न तपाईँ। कलिकालमा सत्य कुरा पनि अलिकति घुमाएर भनेन भनेदेखि मान्छेलाई च्वास्स पोल्न सक्छ। सत्यलाई पचाउने क्षमता हुनु पर्यो नि त। हो, यसै कारणबाट मान्छेहरू कतिपय प्रसङ्गहरूमा तपाईँसँग रुष्ट पनि हुन्छन् अथवा मनमा नै कुडिन्छन्, टाढिन्छन्। विभिन्न तरिकाले तपाईँको यो क्रूर बाणी अलिकति सुधार्नुपर्छ, परिस्थिति अनुसार ढल्न पनि जान्नुपर्छ। यदि भौतिक उन्नति गर्नु छ भने, नभए त भगवान् ज्ञान केही छैन भनेर है। अहिले मैले यो फेरि ज्योतिषशास्त्रबाट तपाईँको नराम्रो गुण केलाउँदैछु। कलिकालमा तपाईँ किन अगाडि बढ्न पाउनु भएन त? किन अगाडि ग्रहले चाहिँ तपाईँलाई जान दिन सक्दैन त? यो भन्दैछु। त्यसले गर्दा यहाँ चाहिँ म उपदेश दिन्न, तपाईँको भित्रको नराम्रो चिज केलाउँछु र तपाईँलाई अगाडि बढ्न सफल बन्न सहयोग होस् भन्ने कुरा बताउँछु। यो आठौँ नम्बरको गल्ती। नौ नम्बरको गल्ती के हो त? छिट्टो विश्वास गर्नुहुन्छ, एकदमै छिटो विश्वास गर्नुहुन्छ। यो एकदमै घातक ठुलो गल्ती। तपाईँको यी गल्तीहरूमध्येमा पनि एकदम भयङ्कर लाग्छ मलाई यो घातक गल्ती तपाईँको। छिट्टो विश्वास गर्नुहुन्छ। किन विश्वास गर्नुहुन्छ त भन्दाखेरि फटा मान्छेले फटा तरिकाले सोध्छ, ज्ञानी मान्छेले म जस्तै छ भन्ने पनि सोध्छ। तपाईँलाई गुरु बृहस्पतिले रुल गर्ने, ए म जस्तै होला भन्ने लाग्छ, तर हुँदैन। अरूलाई कसैलाई शनिले रुल गरेका हुन्छन्, कसैलाई चाहिँ राहु पनि शिरमा लग्नतिर बसेको हुन्छ, कोही चाहिँ काम निकाल्न आइरहेका हुन्छन्, विभिन्न तरिका। तर तपाईँ त्यतापट्टिबाट सोच्नुहुन्न, आफ्नै प्याटर्न छ, म जस्तै होला, दुःख पऱ्यो होला, कष्ट पऱ्यो होला भनेर तपाईँ छिट्टो विश्वास गरिदिनुहुन्छ र बढी आदर्शमा बाँच्नुहुन्छ क्या तपाईँ।
10औं नम्बरको गल्ती भनौँ, एकदमै धेरै बढी आदर्शमा बाँच्नुहुन्छ र सँगसँगै यो बढी आदर्शमा बाँच्ने र ठोस निर्णय लिन नसक्ने तपाईँको दुई स्वभाव भएका कारणले बेलामा तपाईँको मौका आउँदाखेरि निर्णय लिन नसक्ने बानी तपाईँको एकदमै हानिकारक बानी हो। त्यसले गर्दाखेरि विवाद पर्ने यी सबै कुराहरू हैन तपाईँ भित्र एकदम लुकेको हुन्छ, हो कि होइन भन्नुहोला। तपाईँलाई कतिवटा मिल्यो, यो भिडियो मिलाउनको लागि बनाएको होइन मैले, नमिले हुन्थ्यो, एउटै गुण नभए हुन्थ्यो तपाईँमा, मलाई त लाग्छ। तर तपाईँमा यी विभिन्न कारणले गर्दा यो 10वटा नराम्रो तत्त्वहरू वस्तुहरू तपाईँमा हुन्छ। नराम्रो होइन, राम्रै हो, धेरै कुरा राम्रो हो तपाईँमा, यो हुनुपर्छ, मानवमा परोपकार गर्नुपर्छ। तर धेरै हुँदाखेरि चाहिँ नि कलियुगमा आफैलाई हानि हुन्छ, चाहेर पनि रोक्न सकिराखिएको हुँदैन। तर पनि नबुझ्दाखेरि, बुझेपछि त गर्न सकिन्छ। किनभनेदेखि भगवान् कृष्णले पनि भन्नुभएको छ कि यदि मान्छेले चाह्यो भनेदेखि त्यस्तो कुनै पनि काम छैन जुन गर्न सक्दैन, सुधार गर्न सकिन्छ, तर पहिला बुझ्नु पर्यो। आज बुझ्नुभयो, यो कुरो बुझेर तपाईँले यदि यसलाई सुधार गर्न सक्नुभयो भनेदेखि म भन्दैछु उपाय। अब सुन्नुभयो तर लिएर जानु भएन भने चाहिँ कर्कलाको पानीमा के अरे पातमा पानी छर्के जति नै हो, जति हाले पनि त्यो भिज्दै भिज्दैन। तर भिजाएर जानु होला, लिएर जानु होला, प्रयोग गर्नु होला, जीवनमा अपनाउनु होला। एउटै कुराले पनि धेरै तपाईँको व्यवहार र एउटा भनौँ अगाडिसम्मको यात्रामा सहयोग पुर्याउन सक्छ। हेर्नुहोस्, आजबाट म मेरो भावुक स्वभावलाई नियन्त्रणमा राख्ने प्रयास गर्छु। त्यसको लागि मैले के गर्न सक्छु त भन्दाखेरि मैले आफ्नो इष्टदेवको चाहिँ ध्यान गर्न सक्छु। को हुन् त इष्टदेव तपाईँका? भगवान् विष्णु। भगवान् विष्णुको कृपा तपाईँमा भयो भने आफूले आफूलाई बुझ्ने क्षमता एकदमै रहन्छ। आफ्नो भावनालाई कन्ट्रोल गर्ने तपाईँमा गुण रहन्छ। किनकि तपाईँ अर्काको दुःखमा दुखित भइहाल्ने, कसैलाई दुखी देख्नुभयो भने रुन थाल्नुहुन्छ आफै पनि, आफ्नो दुःख चाहिँदैन अरे। त्यसले गर्दा मान्छेले लाभ उठाउँछन्। यो मेरो भावनात्मक चिजलाई म कन्ट्रोल गर्ने प्रयास गर्छु र मेरो व्यक्तिगत उन्नतिको लागि प्रयोग गर्ने प्रयास गर्छु। मैले चाहिँ नि भाका राख्ने बानी, भोलि गरौँला भन्ने बानी आजबाट छोड्ने प्रयास गर्छु भनेर तपाईँले सङ्कल्प गर्नुहोस् र यसलाई बुझ्नुहोस्। विवाद गर्नु पर्यो भने मेरो काम बिनाको प्रयोजनको कुराहरूमा म बढी विवाद गरेर आफ्नो एनर्जी सक्दिनँ भनेर तपाईँले सङ्कल्प गर्नुहोस्। हैन, सहनशीलताको कमी हुन्छ तपाईँमा, म सहनशीलतालाई बढाउँछु। एकदम धेरै बितेका कुराहरूमा तपाईँ सोच्न थाल्नुहुन्छ, जसले गर्दाखेरि ओभर थिङ्किङ तपाईँमा छ। यो कुराहरूलाई म हटाएर वर्तमानलाई बुझेर भविष्यको चाहिँ नि साकार बनाउनलाई म लाग्छु। यही मेरो शक्ति हो, यसैलाई म अगाडि बढाउन लाग्छु। म कसैलाई प्याच्च बोल्दिनँ, यो कुरो अलिकति विचार गरेर बोल्छु ताकि मेरो व्यावहारिक चिज पनि नबिग्रियोस् भन्ने हिसाबमा तपाईँले चाहिँ सङ्कल्प गर्नुहोस् र एउटै सङ्कल्प तपाईँले गर्नुहोस्, यी 10वटा गल्ती मैले आज बुझेँ र अबदेखि म यो 10वटा गल्ती गर्ने म भनौँ गर्ने छैन अथवा यसलाई सुधार्ने हर सक प्रयास गर्छु भनेर तपाईँले सङ्कल्पित भएर अगाडि गर्नुभयो भने मान्छेले नसकेको के होला र? भगवान्ले भन्नुभएकै छ है, चाहेमा हुनसक्छ। पशु पक्षीले आफ्नो बानी व्यवहार सुधार गर्न सक्दैन, मान्छेले सक्छ। यीलाई सुधार गर्नुहोला, तपाईँलाई सफलताको बाटोबाट कसैले कहिले रोक्न सक्दैन। धेरै माथि पुग्नुपर्छ मीन राशि हुनेहरू। के गर्ने त? अरू पनि थप भन्दाखेरि बिहिबार चोखो नितो रहनु है, उत्तर दिशातिर फर्किएर काम गर्नु तपाईँलाई राम्रो हुन्छ। गाईको सेवा गर्नु तपाईँलाई राम्रो हुन्छ। मीन राशि हुनेको भाग्य कसरी चम्किन्छ त? भिडियो ल्याएको छु युट्युबमा, डिजिटल पुजारी हेर्नुहोला, त्यहाँ सर्च गरेर। माछालाई खानेकुराहरू दिनुहोला, विष्णु सहस्रनाम स्तोत्र पाठ गर्नु है, सकिन्छ भनेदेखि भगवान् विष्णुलाई इष्टदेव मानेर पूजा गर्नु र ओम नमो भगवते वासुदेवाय मन्त्र जप्ने गर्नु। तपाईँको जुन इष्टदेव, तपाईँको ग्रहलाई रुल गर्ने बृहस्पति ज्ञानका देवता विष्णुको कृपाले तपाईँलाई जहिले पनि फलिफाप हुन्छ। कमेन्टमा अवश्य पनि लेखिदिनु होला ओम नमो भगवते वासुदेवाय। भिडियो कस्तो लाग्यो, मन पर्यो परेन, तपाईँको लागि सहयोगी बन्यो बनेन, लिन चाहनेका लागि यो कुराहरू मैले राखेँ ताकि 12वटै राशिको लागि केही सकारात्मकता आओस्, राशि अनुसारले नराम्रो चिजहरू हटेर जाउन्, हटाउन चाहनेहरूका लागि भनेर मैले यो कुरा राखेँ। कस्तो लाग्यो, मन पर्यो परेन, अझै थप 12वटै राशिको अर्को पक्षको चाहिँ दृष्टिकोणबाट, राशिगत दृष्टिकोणबाट ज्योतिषीय आधारहरू पस्किनेछु र त्यसलाई त्यसमा तपाईँलाई कसरी सहयोग हुन सक्छ भन्ने कुराको भिडियोहरू म ल्याउनेछु। तर त्यसको लागि तपाईँ जोडिनुपर्छ, अहिले नै हाम्रो च्यानलमा जोडिनु होला, भिडियो आउँदा हेरिदिनु होला। एकदमै खुसी लागेको छ, हजुरहरूको सहयोग मायाले गर्दाखेरि यहाँसम्म आइएको छ। अझै पनि हजुरहरूको साथ पाइयोस् भन्ने आशा गर्दै आजको भिडियोबाट बिदा चाहन्छु। यदि व्यक्तिगत रूपमा चिना हेराउन चाहनुहुन्छ भने मैले पनि हजुरकै लागि भनेर समय छुट्याउनुपर्छ। केही सामान्य दान दक्षिणाहरू चाहिँ लाग्नेछ। नम्बर स्क्रिनमा छ, हजुरहरूले जोइन हुन सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हवस् त, राधे राधे।